हेलो गाइज, आज पनि म आइसकेको छु नयाँ भिडियो लिएर। आजको भिडियोमा चाहिँ हाम्रो कन्टेन्ट रहेको छ दसैँको टिका। र तपाईँहरू सबैजना पनि दसैँको एकदमै मङ्गलमय शुभकामना छ। सहित आजको चाहिँ हाम्रो भिडियोमा चाहिँ दसैँमा टिका लाउने, खाना खानेदेखि लिएर होइन, हाम्रो परिवारभित्रमा दसैँमा के के गरिन्छ सम्पूर्ण कुराहरू देखाइनेछ होइन। टिकाको साइत आज 11:53मा रहेको छ। अहिले चाहिँ लगभग 11:30 भइसकेको छ। अब हामी 11:53मा चाहिँ टिका लगाएर आफ्नो भिडियो सुरु गर्नेवाला छौँ। सबैजना लुगा सुगा लाउँदै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। म चाहिँ अघि नै रेडी भइसकेको छु लुगा लाएर होइन। हामी चाहिँ आफ्नो घरमा टिका लाएर यहाँ तल हाम्रो मूल घर ठुलोबाको घरमा गएर सबैजना भएर टिका लाउँछौँ होइन। हाम्रो चाहिँ ठुलो घर पनि छ, त्यही भएर हामी यहाँबाट टिका लाएर घरमा साइडको टिका लाएर सुरु गर्दै गर्दै तल ठुलोबाकोमा गएर पनि सबैजना टिका लाउनेवाला छौँ।
उता गर, तिम्रो कपाल बिग्रिसक्यो है अब।
मलाई फेरि क्यामेराको भने अनि अब बस्नु तपाईँ।
ए नधार न यसरी समात।
त्यो बुलबुललाई अघि राखेर एकछिन एकछिन सबैले एकछिन पूजा त आइज।
छेकेला नि म फेरि। ल।
बुलबुललाई अघि राख त।
अगाडिबाट खिच्न, अगाडिबाट देखिहाल्छ।
मेरो छोरी अहिले
पकड नानी।
हो त्यसरी।
सामान ल्याएर ढोग्नु हुँदैन, हात धुनु हुँदैन ल्याएछ।
नमस्कार गर्नुपर्ने कि टिका लगाइ त।
छोराहरू त ढोग्ने कपडो ढोग्ने गर्नु नि।
नमस्कार दिनु मम्मीलाई के पो,
नमस्ते डेलाई पनि नमस्ते गर्नु, काकुहरू नमस्कार भन्नु।
ड्याडीलाई नमस्कार गर्नु ड्याडी, काकुलाई।
नमस्ते।
अरू बेला म ढोक्दिनँ, अब यो म चाहिँ ढोक्छु नि त।
दिनु के अहिले?
हामीले चाहिँ घरमा साइडभन्दा अलिकति अगाडिको टिको लगाइवरी हामी चाहिँ तल ठुलोबाकोमा सबैजना त्यहीँ टिको लाउने, हाम्रो मम्मी ड्याडीको पनि साइडमा लाउने प्लान हुँदाखेरि चाहिँ हामी हाम्रो मूल घरतिर लागिसकेका छौँ। र मूल घरमा अरू पनि निकैजना हुनुहुन्छ। तल घरमा पनि माइला ठुलोबाहरू पनि टिका लाएर तल जेठो ठुलोबाकोमा टिका लाउनुको लागि निक्लिँदै हुँदो रहेछ। अनि हामी सँगै तल झर्दैछौँ जेठो ठुलोबाकोमा। Let's go. यो चाहिँ हाम्रो सबैभन्दा जेठो ठुलोबाको घर हो होइन। सबैजना काकाहरू दाजु भाउजूहरू चाहिँ यहाँ टिका लाउँदै हुनुहुन्छ। उता काठमाडौँबाट कोही विराटनगरबाट आउनुभएको छ होइन। अनि हामी पनि माथि घरमा साइडको टिका लाएर यहाँ ठुलोबाकोमा टिका लाउन आइरहेको छौँ। घरमा बाहिर कोही पनि हुन्न किनकि सबैजना भित्रै हुनुहुन्छ। माथि ऊ दाइहरू पनि झर्दै हुनुहुन्छ टिका लाउनुको लागि। अब हामी चाहिँ यहाँनिर सबैभन्दा सुरुमा टिका लाउन छिर्नेवाला छौँ। उहाँहरू सबैजना हाम्रो अङ्कल आन्टी बहिनी दाजु दिदीहरू हुनुहुन्छ।
कति राम्रो रहेछ मोबाइल पनि।
टिको लाउनको लागि सबैभन्दा हाम्रो जेठो दाजु भाउजू बस्नुभएको छ अहिले।
ठुलो मम्मी त्यो एउटा झ्याल लगाइदिनु न बिचको।
मान प्रतिष्ठाले बढेर जाओस्। यो गङ्गाजीहरू सब गङ्गाजीले बगाएर लैजाउन्। सयौँ वर्ष भगवान्को पूजा गर्न आशीर्वाद।
म जति आउँछ।
अब यहाँ कराई तातेपछि उता जाने बेला हुन्छ, के गर्नु पर्छ उसले गर्छिन् होला।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा नमस्ते।
समूह आयो आगो तिनीहरू ऊ पनि टिको लाउँदिन बुहारी
सर्वै मङ्गलमङ्गल्ये सर्वार्थ सिद्धिसाधके तेषु राजा रुक्मिणी संस्थिता नमस्तस्यै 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 नमो नमः।
नानी।
हामी बस्दा हुन्छ ल, कसलाई बस्नु?
ए यता पनि भाइ।
तपाईँ नजानु।
तपाईँ बस्नु।
सम्राटको षष्ठी आ पनि यही छ।
आउँदैछु यहाँ म। सिजन दाईको फोन त्यहाँ छ है।
नारायण आयु वृद्धि होस्, कीर्ति विजय होस्, श्रीरामका जयकारी।
होइन।
सयौँ वर्ष भगवान्को दर्शन गर्नु।
हामी चाहिँ हाम्रो मूल घर जेठो ठुलोबाकोमा टिका लगाएर हाम्रो हजुरआमा हुनुहुन्छ तल, हजुरआमाको चाहिँ हामी टिका लगाउन सबैजना जाँदैछौँ। यहाँ अङ्कल आन्टीहरू, ठुलोबा ठुलो मम्मीहरू, भाइ बहिनीहरू सबैजना आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रोमा यहाँ टिका लगाएर निक्लेपछि त्यहाँ पल्तिर पल्लो घरमा हजुरआमाको पनि टिका लगाएर आएर चाहिँ खाना खाने भनेर हाम्रो सबैजना ग्रुप, हाम्रो सबैजना काका काकी, अङ्कल आन्टी, दाजु भाउजू सबैजना यहीँ हुनुहुन्छ, हेर्नुहोला।
सबैजना हाम्रो हजुरआमाको घरमा पुगिसकेका छौँ लगभग। त्यो तल देखेको लाइन गइरहेको सबैजना जाँदै हुनुहुन्छ जुन लाइनमा, त्यो घर चाहिँ हजुरआमाको हो। टिका सकेर हाम्रो आन्टी चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ।
ह्याप्पी दसैँ।
टिकाको सायद पनि एकदमै ढिलो भएको थियो, टिका लाउन पनि 12 बजिसकेको थियो, 1 बजिसकेको थियो झन्डै। त्यसैले सबैजनाले घरमा टिका लगाइसकेर खाना खाँदै हुनुहुन्छ। अब हामी पनि खाना खाएर चाहिँ आजको दसैँमा रमाइलो गर्नेवाला छौँ।
बेला छ त अनि त्यहाँ हो, तिमीले माग्दै हुन्छ क्या।
यता मम्मी सब्जीहरू के के गर्दै हुनुहुन्छ भान्सामा। हाम्रो चाहिँ दसैँको भिडियो अहिलेलाई यति नै रहेको छ, किनभने चाहिँ अब फेरि दसैँ त अझै 4-5 दिन छ होइन। हामीले त बिहान टिका सिका लाउने खानासाना खाइसक्यौँ, फेरि पनि भरेको खानाको लागि त हामीले बोका खसीहरू काट्ने, मार हान्ने होइन, खाने रमाइलो गर्ने त गर्नु नै छ। मैले भिडियो चाहिँ अलिकति देखाउन सकेँ, जति सकेँ त्यति तपाईँहरूलाई देखाएको छु होइन। अब आउने नयाँ नयाँ भागहरू एकदम राम्रो आउनेवाला छन् होइन। आजको लागि भ्लग यति नै रहेको छ। तपाईँलाई यदि भिडियो मन परेमा होइन, हाम्रो दसैँ तिहारको संस्कार मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। दसैँको चाहिँ छोटो मिठो भिडियो, यो भिडियो बनाउने कुरा पनि थिएन दसैँमा होइन। अब फेरि देखाउँ न त कसरी मनाउँछन् दसैँ भनेर देखाउन खोजेको मैले भने यस्तो देखाउन सकिनँ, किनभने अब यता टिका लाउन जानुपर्ने होइन, कोही कता कोही कता, मैले समग्र परिवारलाई पनि समेट्न सक्दिनँ नि त एक्लै त होइन, एउटा क्यामेरालाई समग्र समेट्न पनि सकिनँ। त्यसकारण आजको भ्लग चाहिँ भिडियो चाहिँ यति नै रहेको छ। अब आउँदा दिनहरूमा आउने भ्लगहरू चाहिँ एकदमै राम्रो ल्याउन कोसिस गर्नेछु होइन। मेरो यदि भिडियोमा केही कमी कमजोरी भएको छ भने प्लिज कमेन्ट गरेर भनिदिनु होला। यति भन्दै म आज दसैँको टिकाबाट सबै नेपालीलाई ह्याप्पी दसैँ, दसैँको शुभकामना भन्दै चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।